सामग्री रहेछ।
6:15 भयो है।
ल कम कम बाबु।
पखाइ च्यापेर हाल्छु है,
तल।
यहाँबाट देखाउँछु म। Hello everyone, welcome back to my YouTube channel Nati and Baje vlog. So आज चाहिँ हामी हजुरहरूलाई स्पेसली हाम्रो भ्लग चाहिँ घुमघामको भ्लग भएको कारणले आज चाहिँ हजुरहरूलाई मैले चाहिँ हामी यो कोइम्ब्राको सान्ता क्लारामा बसेको र हामी डाँडातिरको घुमघाम र हिजो अस्ति हामीले फोरमबाट यहाँसम्मको घुमघाम देखायौँ भने आज चाहिँ हामी नाति बाजे घुम्दैछौँ। हामी यता तलतिरको भ्लग है, यता झन् एकदम राम्रो राम्रो भ्यूहरू छ होइन। सो सबै यहाँको गाउँ बस्ती हावा वातावरण सबै यहाँलाई मैले देखाउने छु। सो अहिले हामी लागौँ यतातिर घुमघाम गर्न है त। घरबाट निस्किसकेका छौँ। आजको भ्लग पनि रमाइलो हुनेवाला छ। यहाँको सबै ठाउँहरू देखाउने छु। हामी नाति बाजे यो गरिदियो बाबु, यो गरिदियो नाति बाजे भ्लग।
चस्मा ल्याउन बिर्सेछ छोराको।
ए चस्मा ल्याउन बिर्सेछ है। अब यताबाट हामी यताबाट यसरी तलतिरको यतातिरको यताको बस्ती, यताको वातावरण होइन, यताको हावापानीहरू सबै देखाउनेछौँ। हाम्रो भ्लगमा जोडेर रहनुहोला। अब हजुरहरू जहाँ जहाँ भए पनि यो कोइम्ब्राको पोर्चुगलको कोइम्ब्राको सान्ता क्लारा एरिया चाहिँ हेरेर इन्जोय गर्नुहोला। So let's go. Go guys.
कम
तलमा पाइने फुल हो यो। म यहाँ इस्कुस फलिसक्यो।
हो र? ए अँ त।
यो चाहिँ हामीले खानेवाला इस्कुस है। ए इस्कुसको रुख यति राम्रो भएको छ,
Mama, Santi.
अँ
यहाँको मान्छेहरूले खाँदैन। पोहोर त यो झाङहरू इस्कुसको झाङ रहेछ कि, यो सबै यो रुखमा गएर छ होइन।
अँ अँ
अब अहिले नै आउँछ आउनु त यहाँ है, देखाएको छ नि है, कति राम्रो मुन्टाहरू यता आउँदैछ इस्कुसको मुन्टाहरू।
अँ अँ अँ।
ल जाऊँ बाबु, आइज। अहिले चाहिँ समय त बेलुकाको 6:30 भइसक्यो। बाबा ऊ सङ्केगिरी, मेरो नाति फेरि अब सङ्केगिरी मात्रै हेर्ने हो नि त। ए फिसिङ गर्ने?
यहाँ तँखेरि क्याचिङ गर्ने रे।
ए सङ्केगिरी, अरे सङ्केगिरी हेर्ने।
ओए
ओ खसी ल भयो, हाँगो गर्छ। जाऊ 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 जाऊ। Ready 1 2 3 go 9 5। ल मम्मीतिर उता जा। बोता भन्नु म अलिक यसरी ल बाबु बोता भन्देऊ, बाबु बोता भन्देऊ, नमस्ते गरिदेऊ ल, नमस्ते नमस्ते बोता। बाबु झोला हेरेको यो।
जाम जाम बेबी। ओए
ओके ओब्रिगादो भन। चाउ चाउ बाबु चाउ
चा
Tem que ser mostrado, sim.
चाउ।
É bom. Ah, tchau.
अँ
Tchau.
क्याट ऊ त गयो।
यो बेबी किन बदमास भएको?
बच्चाहरूलाई हेरिहाल्छ नि म यहाँ। ए कसले होला हेर्नु न साइकल है, खै म उठाइदिन्छु।
कराउँछ फेरि यो ढट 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 ढट।
ए अब यो बिगारेर फालिदिएको होला कि है। ऊ यहाँको खोइ ऊ है, म यहीँ राखिदिन्छु म, छोइ पाएको हुन्छ है।
खै छैन क्या स्पिड। अँ ल हिँड्छु छोरा।
कस्तो होला ए डग बाबा डग डग।
Eu podes tocar.
देखाउनु देखाउनु। ए ल यहाँ छोइ गर त, यहाँ छोइ गर गर त।
Eu não mordo, eu não mordo.
भयो चाउ चाउ ल।
चा
अब यहाँ हेर्नुहोस् है, आरु पाक्दैछ यहाँ यसरी लट्रम्मै आरु। यहाँको मान्छेहरूले खाँदैन, अब भोलि यसरी हाँग गरेर खाने अब हामीले हो। यहाँको फ्रुट खाँदा खाँदा अहिले त है भइसक्यो त माया। अब घरैमा मान्छे छैन, फलफुल लगाउँछ यहाँको मान्छेले।
सिद्धिछ।
भयो
हुँदैछ। हजुर।
आमाम मिठो आमाम फ्रुट मिठो आमाम आमा फ्रुट मिठो आमाम।
फ्रुट।
ल आइज बाबा आइज, कम कम मोमो भन न, कम कम मोमो भन्छ बाबु यता।
ओके।
1 3 9 गो बाबु भन्छ 1 3 9 गो बाबु ल भन्छ ल 1 2 9 गो।
हजुर।
ल आज चाहिँ हामी नयाँ ठाउँ यतातिर जाँदैछौँ। हाम्रो भिडियोलाई फलो गर्नु होला, नयाँ नयाँ ठाउँ हेर्नु होला, इन्जोय गर्नु होला।
ल हिँड्छ छोरा,
अब बाबु यता हामी उतातिर सधैँ गएर आइज, हामी चाहिँ यहाँनिर यताको
हिँड्छ छोरा।
अब आइज।
डग छ त्यहाँ।
ए डग छ त्यहाँ, आइज, हावा गर्छ सुरुको बाबु।
Let's go.
फेरि हुर्केको आमा मम्मी
हजुर।
आरु पोखरा है, आरु पोखरा यो।
आमा कति साह्रो बाक्लो फलेको है। आमा।
आमा यहाँ देखाउनु यता हेर त, यो चाहिँ आरु पोखरा हो, किनभने यो चिल्लो छ हो नि है माया। हो कति लचप्पै फलेको।
कति धेरै धेरै फलेको नि आमामा।
ल ल ल ऊ अङ्गुर यता लचप्पै फलेको हेर त अङ्गुर।
अङ्गुर यहाँ आरु पोखरा लचक्कै कति ठुल्ठुलो भइसक्यो है।
बारीभरि अङ्गुरै अङ्गुर छ। ओ मेरो बाबुले तिर्खा लागेर माया एकछिन घुम खाने रे सानोले।
ए हस्।
वाटी बाबा पारीको बाटो फेरि हामी तपाईँको लिस्बन गयो भने यहाँनिर बाटोबाट हो, यहाँबाट लिस्बन भयो, लिस्बनबाट फेरि नेपाल आउने बाटो त्यही हो। यता भित्रबाट जाउँ माया,
हुन्छ। मेरो छोराको
सानो माथि गर्छु नि बिस्तारै बिस्तारै हात हल्लिँदै। ओए के भएर यो ज्याकेट यस्तो गरेको सानो?
हिपहप।
एउटा टाक लगाइदिनु
हो त्यो माथिको लागि नि भयो।
माया। अनार होइन यो?
हो।
हो अनारको रुख है। ल हेर्नु अनार त यो सबै ओल्ली जोड्नुपर्छ।
अँ।
अब हामी हाम्रो घर माथि, यहाँ माथि, यहाँको तल हामी पारिसक्यो र उयो पारी चाहिँ त्यो लिस्बन जाने बाटो
पुलबाट।
बाटो हुन्छ, आउनुहुन्छ अरे। घर आइरहन्छ, मलाई आइरह्यो भने हुन्छ, बाटो हुन्छ, अब हामी उतातिर लामबाटो। अब गाडी आउँछ क्या, त्यस्तो गर्नु न सानो, गाडी आउँछ, भिड गर्छ। यो खालको सानो लेमन।
लेमन टन्नै खान्छ।
कति राम्रो फुल हेर्नु बाबा।
पातै छैन, फुल मात्रै।
Wow, flower, wow, flower. हेर त यहाँ बाबु, फ्लावर है। आहा, पातै छैन, फुलै फुल मात्रै छ।
पातै छैन है, फुलै मात्रै।
नयाँ यतातिरको हेर त इस्कुस
आम्मामा, कति राम्रो भएको है गचक्कै।
है। अब यहाँको साइड त अब यो पोर्चुगलमा फेरि हाम्रो साइड भनेको राइट साइड हो। हामी उता पख गाडी आउँछौँ है। हामी उता राइट साइडबाट हिँड्छौँ है, आफ्नो साइडबाट।
मेरो छोरालाई आज धक्का थका लाग्ने भयो घाम घाम हिँडेर।
बाबु यो काट्छ सानो। यहाँको स्पेसल फुल भनेको रोज है।
फुलहरू त कति छ।
फुलै फुलको बगैँचामा माया। हामी चाहिँ अब उताबाट देखाउँदैछु। उताबाट बाटो जाने होइन माया?
छैन, यतै हो सिधै।
बाबुलाई उताको साइडमा समाउनु पऱ्यो कि सँगै छिरेर। उताको घरहरू,
यस्तो छ।
उताको घरमा चाहिँ प्रत्येक घरमा यस्तो सटर हुने कि है, झ्यालहरू यस्तो ड्याम्म बन्द गर्न
झ्यालहरूमा सटर भयो भने सजिलो नि।
धेरै सजिलो, सेपरेट हुने कि है। पहिला बोटा भनेको
यो कस्तो खाले कुकुर हो? कुकुर चाहिँ कति नराम्रो कि।
खै
ऊ त्यो।
ए त्यो कुकुरको जात हो। हाम्रो घर ठ्याक्कै यहाँ माथि डाँडामा हो। हामी चाहिँ उताबाट यसरी घुमेर आयौँ।
हजुर, काका रहेछ कुक्का।
पहिला हामीले यता कोइम्ब्राको साइडमा बाटो छ। अब यो फुल चाहिँ अब
हजुर, स्न्याक ए गर्दैन।
सानो आमा हेर्नु, यस्तो राम्रो छ फुल, माथि माथि हो क्या है। है यता बन्न पनि यो कति राम्रो फुल हो भनेको आमामा।
फुलै फुल।
अझ अलि ओइलाइसकेको छ है। अझ फक्रक्क फुललाई त कति राम्रो
टन्नै।
टन्नै के लगाए जस्तो के।
हजुर।
फ्लावर भन न अब। वा फ्लावर टन्की रे।
ओइ, कस्तो खालको गाडी?
ओइ कस्तो गाडी हो, देखाउँदै देखाएर त्यसै देखेन नि है।
त्यही त नि, देख्दै देखेन।
ठिक छ, भागिहाल्यो नि त।
भागिहाल्यो। ए अँ।
फुलमा पानी हालेको। बोताट ओला क्याट हेर्नु त, क्याटले कसरी हेरेको, लाइक टाइगरले झैँ हेर्दैछ।
क्याट। ओए, खै थर्केको त, यता थर्किन गएको।
फर्किएको त नि है।
यहाँ चाहिँ यतिखेर एकदम घाम टलक्क टल्किए पनि चिसो हावा छ होइन। अब शीतलै छ। नेपालमा अब यतिको घाम
यो घरमा हेर्न प्लान्ट।
घरमा सानो प्लान्ट। त्यो घरमा हेर त माथि।
भर्याङै भयो प्लान्ट प्लान्ट।
फुलहरू है। यहाँ चाहिँ अङ्गुर त यहाँ त फ्लावर त आमा, कति राम्रो यिनीहरू कागती। पप्पा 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 अङ्गुर त आमामामा। यतातिरको घरहरू चाहिँ माया पख गाडी आएको छ। अब यताबाट फेरि हामी उता पुगिन्छ, त्यही भएर हामी चाहिँ यतातिर हो हामी जाने बाटो। यहाँ हजुरहरूलाई घुमाउन चाहिँ म आज यतातिर लान्छु। ल ड्याडी कार खै? ड्याडी कार ड्याडीले लानुभयो नि सानो।
है।
आमा, यो त यो रहेछ रोजमाया है।
वाउ, कति राम्रो भएको है।
त्यो बाक्लो हेर न आमा। के फुलै फुलको बगैँचामा मेरी माया भनेपछि पिङ्क रोज। कति रोज है। हजुर बाबुलाई खाँदामा के हेर त है, यो भर्याङै भरे। सन्की रहेछ बाबा, मेरो सानोको फेरि सन्की के। यो त फेरि यो डाँडा फोर्दै हेर्छ म के यहाँ के कम्पनी बनाउँछ, ठुलो बिल्डिङ बनाउँदैछ यहाँ। यहाँको हावापानी फलफुल राम्रो हुने, यहाँको मान्छेहरू पनि एकदम धेरै सोखिन हुने रहेछ फलफुलमा। हेर न खोर्सानीको रुख है। ल हिँड्छ जानु। यो चाहिँ अब नेपालमा उन्यु भन्छ होइन यसलाई, के भन्छ? हामीले चाहिँ उन्यु भने त यो न्युरो जस्तै उमा पाइन्थ्यो कि यो। हामी न्युरो खोज्न जाँदाखेरि म बाबुलाई काट्नु ऊ डग यता है हामी जाने होइन। यहाँ चाहिँ अस्ति हामी एकपटक घुम्न आइसकेको थियौँ। के गर्दैन, यहाँ प्रत्येक घरमा कुकुरहरू हुन्छ होइन, तर कुकुरहरू चाहिँ व्यवस्थित रूपमा पाल्ने होइन, त्यसलाई बाँधेर राख्ने त्यस्तो गर्दो रहेछ कि। अनि यहाँ अब यहाँहरूलाई म एउटा जानकारी के दिएँ भने, यहाँको मान्छेहरूले पालेको कुकुरले यदि हामी हो भनेको थियो, ल फेरि पनि भने अब अस्तिको भ्लग हेर्नु हुनेले सुन्नुहुनेछ, नहेर्नु नसुन्नु हुनेले यहाँको पोर्चुगिजहरूको घरमा पालेको कुकुरले हामीलाई टोक्यो भने, कसैलाई टोक्यो भने त्यसको जीवनभरि पाल्नुपर्ने र पोर्चुगल गभर्मेन्टले चाहिँ हामीलाई सिधै यहाँको पासपोर्ट दिलाइदिने यहाँको नियम कानुन छ अरे है। त्यही भएर अब होसियार त हुन पर्यो, के गर्ने, बाइचान्स टोकिहाल्यो पनि फाइदै होला जस्तो लाग्यो मलाई त। ल है, यति यहाँनिर चाहिँ निकै राम्रो ठाउँ छ है। अब हामीले अब यहाँबाट सर भिडियो बनाइरहँदाखेरि अब कतिपय यो ठाउँ नदेख्नुहुने नचिन्नुहुने पोर्तुगल कोइम्ब्रा सान्ताक्लारा भन्ने ठाउँ नदेख्नुहुने नचिन्ने मान्छेहरूले यो हेर्नुहोला, जानकारी लिनुहोला, हेरेर इन्जोय लिनुहोला। अँ म त्यही भन्नु लागेको, आलु है हो, आलु बारी रहेछ यहाँ चाहिँ टन्नै। यहाँ चाहिँ ए आरु यहाँ, आरु है, आरु पाकेर यस्तो भएछ।
आमा आरू हेर्नु यो पाकेर पाकेर हेर्नु त।
यो आलु हो कति सप्रेको है, हेर त अङ्गुर यहाँ
कस्तो यो आरू हेर्नु त कति साह्रो मजाले पाकेको रहेछ।
खान मन लाग्यो क्या हो। यहाँको माटो त एकदम राम्रो।
फर्सीहरू त्यो प्याजहरू है, बन्दा कति राम्रो भएको।
ऊ त एकदम राम्रो। ल यहाँबाट सर म जान्छु तलको बारी। आ मेरो बुहारीले त आरु देखेको खान मन लाग्यो बिचरा। यहाँनिर खै ल है हेर्नुहोस्, मैले यहाँहरूलाई देखाइरहेको छु यो परदेशको भूमिबाट नेपालमा हाम्रो सबै नेपाली जनलाई, आफन्त आफन्तजनलाई चाहिँ नेपाली जनलाई, आफ्नो आफन्तजनलाई सबैलाई मैले देखाइरहेको छु यो पोर्तुगलको ठाउँ, पोर्तुगलको कोइम्ब्रा। घामले गर्दा अलिक नदेखेको छु नि। मेरो बुहारी र नाति त वहीँ उँभो हेरेको हेरे भयो। हिँड्यो? को हिँड्यो? ड्याडी हिँड्यो उता? त्यहाँ एउटा मान्छे अमेरिका जस्तो टी सर्ट लगाएको फ्यात्त गर्थ्यो कि उता, अनि त्यो ऊ त्यो मान्छेलाई अकाले हजुरको ड्याडी हो त्यो। यत्तिकै मान्छे चिनेर बोलाउँ है गाइज, मान्छे नचिनी नबोलाउँ। अँ त नि। ए ल हामी चाहिँ यहाँ आइपुग्यो। ए हामी त घाँटी खुइले कुखुरा भएको ठाउँ आइपुग्यौँ यहाँ। ओए प्लेन देख्यो बाबु? कका रहेछ? कका हेर्नु जाऊँ न त। अब हामी चाहिँ यहाँहरूलाई माया बाबुलाई समात है। ओए हाँस पनि रहेछ। ल ल हेर्नुहोस् त, यहाँ चाहिँ घरमै कुखुरा पालेको रहेछ। त्यो फ्रुट चाहिँ यस्तो मजासँग हेर्नु, कुखुरा घाँटी खुइले कुखुरा। आह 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 ऊ हाँस पनि रहेछ। कस्तो मजा मजाको घाँटी खुइले कुखुरा रहेछ नि। आह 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 चाहिँ भाले किन्न आउनु पर्ला जस्तो भयो। रोज फ्लावर। आह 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 कति मजा मजाको कुखुराहरू हो। आरु पनि फलेछ त्यहाँ। ल टाढा टाढा चाहिँ टाढा टाढाकै भिडियो बनाउँछु। अहिले चाहिँ घर वरिपरि यताउता यहाँको मान्छेहरू यस्तो तरिकाले बसेछन्। मेरो लालु हो क्या, मेरो लालु। फेरि आयो बाबु, यहाँ त कक्कासम्म जाऊँ, कक्कासम्म जाऊँ, कक्का आयो। ल समाति समाति, मेरो बाबुले कक्का क्याचिङ क्याचिङ गरेर छिटो, कम कम भन त, कम कम काका भन त। कति मजाको भाले हेर्छ। पहिला पहिला हामी सानो सानो हुँदाखेरि हाम्रो घरमा उहाँ तनहुँ खैरेनटार नयाँ गाउँमा हुँदा चाहिँ यसरी ठुल्ठुलो हो त्यस्तो घाँटी खुइले भालेहरू हुन्थ्यो कि। मेरो बाबाले एकदम धेरै कुखुरा पाल्नुहुन्थ्यो, मजासँग लोकल कुखुरा घरै काटेर खाइन्थ्यो। अनि हामी सानो सानो हुँदाखेरि चाहिँ मेरो बाबाले घर कुखुरा काट्यो भने सबभन्दा पहिला काटेर खुट्टा चाहिँ बाबाले हामीलाई दाइलाई र मलाई एक कुन्टा पोलेर दिनुहुन्थ्यो। हामी दुईवटा दाजुभाइ चाहिँ एक कुन्टा खुट्टा चपाउँदै बस्थ्यौँ कि। हजुर, केटाकेटी हुँदा त्यही त हो नि, अब मासु भनेपछि एकदम रहर लाग्ने। हजुर, बाले कहिले कुखुरा काट्नुहुन्छ र खाम्ला भनेर बस्ने, काटेपछि मासु खान आत्तियो भनेर बाले पहिला चाहिँ दुईवटा छोरालाई एक कुन्टा खुट्टा काटेर पोलेर दिनुहुन्थ्यो। सो आएर एकदम धेरै मिस गरेँ होइन। आज बालाई पनि सम्झेँ, यहाँ फेरि घाँटीखोले कुखुरा देख्दाखेरि मेरो बाबालाई धेरै सम्झेँ। के गर्ने, बाबाआमा जस्तो भगवान् त अरू त कोही पनि हुँदैन होइन। सो बाबा आमाकै कुरा गर्दाखेरि आज यो भिडियो मार्फत पनि अब हामी अब बाबा आमा नहुनेहरू त अभागी नै भइहाल्यौँ। जो जोको बाबा आमा हुनुहुन्छ, अहिले लाइभ हुनुहुन्छ, केयर गर्नुहोला, माया गर्नुहोला। बाबा हामी माया ए माथि हेर्नुभयो, बाबा आमासँगको लाइफ सम्बन्ध मायालाई एकदम नजिक राख्नुहोला। हामीले भोलि गुमाइसकेपछि त्यो कहिल्यै पाउँदैन, कहिल्यै पाउँदैन। दाजुभाइ आफ्नो आफन्त भन्ने त पाइन्छ नै। हौ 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 नकराइसो। यहाँ पुरै अङ्गुर यो। होला। अब यहाँको यस्तो छ। यी यहाँ पनि थियो नि त कुखुरा होइन यहाँ। यहाँ कुखुरा अस्ति नै यतातिरको फुलहरू कुखुराहरू पालेको देख्दाखेरि अनि यो पनि फेरि भ्लग बनाएर मेरो आफन्तजनहरूलाई, मेरो भ्लग कुरेर बस्ने सम्पूर्ण नेपालीलाई देखाउँ देखाउँ जस्तो लागिरहेको थियो। आज चाहिँ मैले यो सबै दृश्यहरू भिडियोमा कैद गरेर, बाबु डगी आउँछ त्यो त नभएपछि, भिडियोमा कैद गरेर मैले देखाउन पाएँ। सो धेरै खुसी लागेको छ। विश्वास छ यहाँहरूले इन्जोय गर्नुहुन्छ, इन्जोय गरिरहनु भएको छ यो नयाँ नयाँ ठाउँहरू हेरेर। यस्तो छ यो अनार होइन त माया, हेर्नुहोस् त अनारको रुख, यसो अनार धेरै रहेछ है यता। ल फ्लावर कति राम्रो रोज हो नि। ए ऊ फ्लावरमा छिटो आऊ त, शङ्कर के देख्यो? ऊ खै ए आमा पदिना है, पदिना है भने म त देख्दै नदेखेको। के भने हाम्रो घरमा लगाएको चाहिँ अलि पहेँलो पहेँलो, यहाँ त साह्रै राम्रो हो त पदिना त। लाने हो लैजाऊँ, के हुन्छ त, केही हुन्न। यहाँ यसरी बारीमा उ गरेर म टिप्छु है त। आमामामा यस्तो राम्रो पदिना हेर्नुहोस् त, के हुने यो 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 यहाँ चाहिँ पाइन्छ कि मैले चाहिँ पदिना घरमा नि छ नि त, घरमा नि मैले आफैले लगाएको छु।
मेरो उमा बक्समा। त यहाँको पदिना हेर्दै लोभ लाग्दो भयो कि कति राम्रो हो। अन्त अब अचार खाने हो, स्वास्थ्यको लागि त राम्रो हो यो पदिना। ल पदिना टिपेँ मैले, मिठाई पिठो छ। ल टिपेँ मैले पदिना। ल मैले पदिना यसरी यहाँ है। सो यहाँसम्मको मैले भिडियोहरू यतातिर फुलहरू टन्नै छ है, यी कागती। अब ल म चाहिँ यो बाटोमा जोइन हुन आएँ। अस्ति मैले यहाँदेखिको माथिसम्मको भ्लग मैले सबै देखाइसकेको छु। सो आजलाई ल म यहाँसम्म आइपुगेँ। अब हाम्रो घर चाहिँ यहीँ हो होइन। मैले अब अस्ति माथिबाटको भ्लग देखाइसकेको कारण यो बाटो जोइन भयो। र आज यताको भिडियोहरू मैले यताको ठाउँहरू, बस्तीहरू होइन, यहाँको मान्छेहरू कसरी बस्छ के गर्छ सबै मैले यहाँहरूलाई देखाएँ। सो मलाई विश्वास छ मेरो भ्लग मार्फत यहाँहरूले यो देश विदेशको ठाउँहरू, अब पोर्तुगल हुनेहरूले पोर्तुगलमा हेर्नुभयो होला, बाहिर हुनेहरूले बाहिरबाट हेर्नुभयो होला। मलाई विश्वास छ इन्जोय गर्नु होला। सो अब फेरि म अर्को नयाँ भिडियोमा जोडिनेछु। बाबा यहाँ आइज। अब नाति एन्ड बाजे भ्लगमा नातिलाई नबोलाइकन मैले अब कसरी इन्ड गर्ने। मेरो राजा यहाँ आइछ। यी बाबा यहाँ आइछ झोलामा। यी यहाँ के छ? यी बाले के ल्याएको? छिटो यहाँ आइछ त। यहाँ यी सो ल यी पुदिना है, बाले पुदिना टिपेर ल्याएको छ। यता हेर्छु न, ऊ हेर्छु यहाँ। ल बाबाई गर्छु मोबाइलमा यी यहाँ हेरेर। अब हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। आजलाई बाबाई। नयाँ नयाँ साथीहरूले सब्सक्राइब गरेर हाम्रो नाति एन्ड बाजेलाई अगाडि बढाइदिनु होला भन्छु। अब बाबाई भन्छु एकचोटि। ल एकचोटि नमस्ते गरिदियो बाबा। यता मोबाइलमा हेरेर नमस्ते गर्छु नि यहाँ। ल नमस्ते रे है। सायद मेरो बाबुले मैले भनेको बुझ्नुभयो। ओके, फेरि अर्को भिडियोमा छिटो भेट्नेछौँ। बाबा।
ए हो सोल्टी।